सबैजनालाई welcome back to my YouTube channel। अनि धेरै धेरै माया सबैजनालाई। अनि मेरो भिडियोलाई माया गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला, लाइक गरिदिनु होला। अनि आज चाहिँ मलाई फाल्टु लुक्समा देख्दै हुनुहुन्छ होला साथीहरू। अनि हेलो welcome. अनि आज चाहिँ मेरो छोरीलाई पनि welcome गर्नु। हेलो welcome छोरा, सेवा सबैजनालाई, सबैजनालाई हाम्रो भिडियोलाई माया गरिदिनु होला। आज हामी कहाँ जान आँटेको छोरी? फुपाको घर। अनि आज चाहिँ सबैजना देश विदेशमा रहनु भएको बुवा आमा त बुवाहरूलाई कुशे औँसीको अनि बाउको मुख हेर्ने दिनको सबैजनालाई धेरै धेरै शुभकामना। अनि आज चाहिँ हामी ललितपुर जाँदैछौँ। उहाँ चाहिँ त्यहाँ चाहिँ हुनुहुन्छ मेरो देवा हुनुहुन्छ, देवा ससुरा। अनि उहाँ चाहिँ मेरो बाउ समान हुनुहुन्छ। अनि म चाहिँ आज चाहिँ हामी बाउको मुख हेर्न जाँदैछौँ साथीहरू। सबैजनालाई धेरै धेरै बुवाहरूलाई शुभकामना भन्दै अब हामी चाहिँ जान्छौँ। छोरी, म अनि आमा अनि पर भाउजू हुनुहुन्छ, हामी जाँदैछौँ साथीहरू। अनि विशेष त अब मेरो बाउलाई आज धेरै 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 सम्झेको छु। अनि हाम्रो बाउ चाहिँ स्वर्गवास हुनुभएको चाहिँ 7 वर्ष भइसक्यो र मैले मेरो बाउलाई धेरै धेरै सम्झेको छु। हुन त उहाँ हुँदा पनि धेरै धेरै अब म त धेरै नै उहाँलाई हँसाइराख्ने हो, हँसाइ नै राख्थेँ। तर अब फोटोहरू पनि थियो, तर फोटोहरू पनि टन्नै थियो मेरो फोनमा। मेरो फोन फुटेर सबै फोटोहरू म र म बाउ मेरो सबै परिवारको फोटोहरू थियो। अन्त छ अहिले नि, तर बाउसँगको फोटो चाहिँ त्यही मेरो मोबाइलमा थियो। अनि सबै फुट्यो, फोनै फुट्यो। फुटेपछि केही फोटोहरू चाहिँ छैन, एक दुईवटा फोटोहरू पहिला पहिला उहाँ पल्टनको फोटोहरू छ। अनि त्यही पनि अब मेरो बाउलाई चाहिँ धेरै धेरै सम्झेको छु एकदम। हामी चाहिँ लाग्छौँ बाटोमा भिडियो बनायो भने बनाएँ, नत्र एकैचोटि म उतै गएर भेट्छु ल साथीहरू। हामी चाहिँ भाउजू भेटिसक्यौँ साथीहरू। अनि हामी हेलो भाउजू, welcome to my भिडियोमा।
धन्यवाद, नमस्ते, सेवा।
आज हामी चाहिँ जाँदैछौँ, अघि मैले भनिसकेको छु हजुरहरूलाई। अनि हेर्दै गर्नु होला हाम्रो भिडियोलाई। ट्याक्क हामी बाटोमा चाहिँ भिडियो बनाउँछौँ, बनाउनु पनि थाहा छैन, एकछिन बनाइहाल्यौँ देखाउँछौँ, बनाएन भने एकैचोटि पर भेट्नेछौँ साथीहरू। आमा चाहिँ यता हुनुहुन्छ, छेकिनु भएछ, देखिएन। र त्यसमा बुङ्की पनि त्यहीँ पछाडि छ। ल साथीहरू हेर्दै गर्नु होला। हामी आइपुग्यौँ ल, ट्याक्कसँगले अन्त जाम।
आमाको चाहिँ यहाँ गाडीमा आइपुग्यौँ।
गाडीले अलिक कस्तो कस्तो बनाउँदैछ त छोरी, के छ कस्तो छ? छ है आज चाहिँ साथीहरू। कोटेश्वरदेखि लाग्यो सातो बाटोतिर, यतिको चाहिँ हुनुपर्छ बिहान बिहान है भाउजू। त्यो फुलहरू दामी रहेछ त, कफी हो कि क्या हो त हौ?
होइन नि,
यत्रो त्यो दाना फलिरहेको छ त। घरमा देवाहरूको घरमा पुगिसक्यौँ साथीहरू। अब हेर्दै गर्नु होला अब हामी के के गर्छौँ भनेर। हेलो छोरी आइपुग्नु भयो। देवालाई यसो त्यसो खुवाउँदैछ साथी। देवासँग भेट भइसकेको छ अनि आइसक्यौँ।
त्यो त अस्ति फोन गरेको मलाई पनि म आउनु भनेको भनेकै छैन कि म फेरि
उहाँ चाहिँ आमाको बहिनी हुन्छ, यता चाहिँ आमाको बहिनी।
69, 70, 72, 71को उमेरमा अहिले हामी जम्मा भइरहेका छौँ।
र हामी चाहिँ अहिले चाहिँ देवाको घर आएको छौँ। देवा, यो के कुन चाहिँ जग्गा भन्छ? थेचु कहाँ हो यो?
यो चाहिँ के थेचु स्वास्थ्य चौकी
स्वास्थ्य चौकीको पछाडि भन्दो
पछाडि
पछाडि सिजी
रहेछ सिजी।
सिजी। हामी यहाँ थेचुको सिजी भन्ने ठाउँमा चाहिँ देवाहरूको घर छ।
ललितपुर जिल्ला पऱ्यो।
अनि हामी यहाँ आएको छौँ आज पाउखाने औँसीमा, देख्न सक्नुहुन्छ होइन।
ल धन्यवाद। सबैले हेर्नेहरूले, मलाई चिन्नेहरूले मेरो नमस्कार सबैलाई।
यहाँ चाहिँ देवाको घर होइन।
हजुर
मलाई पनि तपाईँहरूले चिन्नुहुनेले आशीर्वाद दिनु, धन्यवाद।
हजुर हजुर
मेरो भएको यी मेरो सपरिवारहरू हुन्।
राम्रो घुमिरहेको छ
हजुर
अब अहिले 70मा लागियो उमेरले, अब भोलि गएर 71 जाने हो कि कता
हजुर।
त्यता जाँदा यता
बाँच्ने हो थाहा हुँदैन।
होइन पुगिन्छ नि देवा, 100 वर्षसम्म बाँच्नुपर्छ कि।
गर्दा 100 वर्ष
आयु टन्नै होस् ल, सधैँ सधैँ भेटघाट भइरहोस्।
ल यसरी जमघट भेट हुनु पनि एउटा गौरवको कुरो हो।
हजुर हजुर
यो पनि संजोगले र भगवान्ले दिएको हो।
मेरोमा त नेट छैन।
हजुर,
ल धन्यवाद।
हुन्छ देवा।
के बोक्ने? यहाँ के छ हौ? के छैन?
अब हामी एकछिन भेटौँ साथीहरू है त।
पैसा होला नि अन्त।
दे देऊ खोज्छ, दे देऊ।
यहाँ चाहिँ बहिनीले देवालाई त
तपाईँ आउनु।
ल यो प्रचलन पहाडमा थिएन, अहिले खबर आइकन थाहा पाइयो।
ए
हो नि त हामीलाई नि
र जो कुरो चिता छ मेरो छोरा बुहारी मेरो नानीहरूले त्यो कुरो पुगोस् है। र यसरी तपाईँहरूले कष्ट गरिदिनु भयो, आशीर्वाद सधैँ भइरहोस्, कष्ट नहोस् भन्ने वाक्य।
सधैँ सधैँ भेट भइरहेको हाम्रो है त। हुन्छ।
यता दाइकोमा आउनु पर्यो भनेपछि हात बसाउनु।
देवा
यो के हो यो? ल ल ल ल, के के ल्याउनुहुन्छ, के के हो, के के हो?
छोरीले त कुदाउँछ लाइसेन्स त छ नि मसँग, हात बसेको छैन क्या।
देवालाई
ए तेरेको भारी
लाइसेन्स छ
नानीहरूलाई लु आउनुहोस् त, म यहाँ दिन्छु ल।
म त त्यस्तो
एउटा निकालेर राखिदियो।
टाइम पास गर्न आएको, मान्छे खोज्दै भन्दैछ।
खाँदैछौँ दाजु, हामी
त्यो
अस्ति पनि त्यस्तै भएर म त
उताबाट आएको दाजु, साइला दाजु, हेमाहरू, हाम्रो देवा,
उनीहरू आउँदा त माथि हो न त, तर आउँदा कि माथि हो? अस्ति
अस्ति त उडेर आएको।
ए उडेर
सबैजना भेट भयौँ साथीहरू। भिडियो
के भयो?
दिएमा त अर्कै हुनुभएछ।
पानी पानी चाहिँ
बिरामीले नि, बिरामीले घट्नु भयो नि।
चिसो।
निकै घट्नु भएछ नि, पहिला त अलिक मोटो देख्नु।
ल सबैजना हामी खाँदैछौँ।
ल ल ल, नानी खै
हुन्छ नि,
बियर कि
होइन देवा, यही चल्छ।
होइन हामी चाहिँ यही होइन
होइन खाने भने
होइन
होइन मैले
खानु नि त एक गिलास म होइन।
हामीलाई यही चल्छ।
खाँदैछौँ है।
होइन हामी खाँदिनौँ दाइ,
होइन दाजु हामी खाँदिनौँ नि दाजु, होइन भयो खाँदिनौँ।
हामी खाँदिनौँ दाइ,
ल ल
हामी त यस्तै हो चल्ने।
ल ल
हामीलाई मात्रै।
तपाईँहरूले खाइदिनु भने त म कहाँ पाउने फेरि। ल
यता खानेकुरा आयो फेरि।
नमस्ते दिदी।
ल है बहिनी ल।
लु नमस्ते, हाम्रो तर्फबाट पनि
निनी भन्नुहुन्छ।
दाजुहरूको निनी होला।
ए
हजुर, तर्रामा चाहिँ कोही कता कोही कता हुन्छ, यहाँ त भेला हुन्छ हुन्छ नि।
काठमाडौँ पो हो त, काठमाडौँ पो हो त, भेट भइहाल्छ नि अन्त।
बिजी सहर है, बिजी सहर।
हजुर,
ल हामी पनि खाना खानुतिर लाग्यौँ है त। अब खाना खाएर भेटौँ ल एकैचोटि। ल साथीहरू हामी चाहिँ यहाँ आएको छौँ।
ओ हामी हाम्रो यो त हो नि त, हामी हाम्रोपट्टि त
त्यो आनी गुम्बा होइन, त्यो आनी गुम्बा होइन।
आनी गुम्बा होइन, आनी गुम्बा अर्को गुम्बा हो क्या, हाम्रोपट्टि देख्छ नि, भित्रपट्टि छ नि।
ए यहाँ चाहिँ यस्तो हुन्छ मेरो फोन
के हुन्छ? ए सकेको अब त्यो
पुरै ड्यामेज भइसक्यो।
बिचरा।
आऊ यहाँ चाहिँ दोकान छ। वाउ
वाउ, छोरीको चक्की त एकदम।
यहाँ चाहिँ हाम्रो नानाहरूको दोकान छ। हामी चाहिँ दोकानतिर जाँदैछौँ। अब यो साउनी पो आउनु हुँदो रहेछ।
के भन्छ नानाले?
साउनी के के पाउँछ होला यहाँ?
हेलो हेलो नाना, हेलो हेलो।
दिनुभएको तपाईँले आउँछ?
मैले। हुन्छ।
मलाई पनि गरिदिनु ल, बहिनीलाई पनि गरिदिनु मेकअप। अनि मजाले मेकअप गर्दो रहेछ त हौ। अनि इमा कसले मेकअप गरिदिनु भएको भन्नु त, देखाउनु न।
है
आमै गाजल पनि आफै लाउनु भएको?
हजुर।
एकैछिन गर्नु त,
मेकअप सिक्नु भएको क्या हो तपाईँले?
मेकअप आर्टिस्ट हुन्छ क्या पछि त है नानी? हो ल नानीहरूको अहिलेदेखि
यता चाहिँ फेरि फाल्टै छुट्टै
यता त नानाहरूले कति माया गरिरहेको छ, अर्कै हो
दुनियाँ।
उसको छुट्टै दुनियाँ छ। के भयो
अलिक मिल्नेवाला भएको छैन त्यसले हो।
के भयो?
मेकअप लाउनु मनपर्छ?
हजुर।
आमै आमै
ऊ र ऊ चाहिँ माइला दाइको छोरी।
होइन, मलाई लागेको त ऊ मात्रै हो।
कुन ब्लस लगाइदिउँ उसलाई?
ए ऊ मात्रै हो?
अँ तपाईँको चोइस,
उसलाई कुन ब्लस लगाइदिउँ? ए यो होइन, यो त आइस्याडो। कुन?
मलाई त थाहा छैन।
यिनीहरू तिनवटा कुन?
बहिनीले चुज गरिहाल्यो नि। मेकअप पाउच पनि रहेछ नानीको त। वा है, नाना घरमै रहेछ Makeup artist.
यहाँ चाहिँ मेकअप गर्ने। लु।
छोरीको मेकअप भइरहेछ यहाँ हाम्रो।
यो चाहिँ गाजल हो, यसलाई निकाल्नु न यो।
होइन, म ऐना मात्रै हेरेको, म मिरर मात्रै हेरेको नि ल। मिररमा त आँखा मात्रै देख्दैछ मेरो त नानी।
कुन आइसक्यो?
उसले छानेको हेर्नु फेरि ग्रिन अरे।
यो अलिकति लगाइदिने ल।
आँखा चिम। अँ, हल्का हल्का। अझ मेकअप गरेर जानेको होला हामी।
आँखा चिम। इभन नगर।
यत्रोमा के छ र मेकअप गर्न आएको?
तिमी चाहिँ मेकअप नगर्ने नि, मन पर्दैन।
लाइट लाउने, लाइट लाउने।
भयो ल।
ड्रइङ गर्नु मजा लाग्छ।
हातमा लगाएको।
ड्रइङ हो कि यो?
ला।
बनाएको त्यो म भएको होइन नि।
इभन त्यस्तो नगर, आँखा चिम।
ए,
बिस्तारै गरिदिनु। ल ल ल ल, भयो भयो। वाउ, आम्मामा।
इभन नगर।
यो त जङ्गल रहेछ है ड्रागन।
गर्नु होला हाम्रो भिडियोलाई अन्त्यमा।